नेपाल प्रहरीलाई वर्षौंदेखि एउटा आरोप लाग्दै आएको थियो, साना माछा पक्राउ गर्ने अनि हाई प्रोफाइललाई उन्मुक्ति दिने। दलीयकरणको चपेटामा फसेको नेपाल प्रहरीले वास्तविक पीडितलाई न्याय दिन सक्दैन भनेर आम जनमानसमा बिस्तारै विश्वास गुमाउँदै गइरहेको थियो। तर यो वर्ष प्रहरीमाथि लाग्ने गरेका यी सबै आरोपहरू खारेज भए। वर्ष 2082मा प्रहरीले मेयरदेखि सांसद, मन्त्री, उपप्रधानमन्त्री अनि प्रधानमन्त्री भइसकेका भिआइपीहरूलाई पक्राउ गरेर हिरासतसम्म पुर्याउन सफल भयो। कतिपय घटनामा ठूला माछा समात्न सफल भएको प्रहरी केही भिआइपी जोडिएका घटनाहरूमा भने निष्प्रभावी देखिएको आरोप पनि सँगै छ। तर अनुसन्धान भएका कतिपय घटनामा प्रहरीलाई स्वतन्त्र अनुसन्धान गर्न दिने हो भने उत्कृष्ट काम गर्न सक्छ भन्ने नमुना यसपालि प्रमाणित भयो। भलै प्रहरीको आफ्नै हालत चाहिँ 10 वर्ष जनयुद्धमा नभोगेको क्षति 2 दिनको जेनजी आन्दोलनमा भोग्नुपर्ने परिस्थिति बन्यो। आन्दोलनमा 3 जना प्रहरीले ज्यान गुमाए, सयौंको संख्यामा घाइते भए, प्रहरीका कार्यालयहरू खरानी भए, वर्दी च्यातिए, लुटिए, हतियार खोसिए, वर्दी फुकालेर आत्मसमर्पण गर्न बाध्य बनाइयो, खोलै खोला ढुङ्गाले हानेर अमानवीय व्यवहार गर्दै प्रहरीलाई लखेटियो। 1200 बढी प्रहरीका हतियार, 1 लाख राउन्ड गोली आन्दोलनको बेला हराए, लुटिए, तर प्रहरीले हरेस खाएन। अहिले आइजिपी दानबहादुर कार्कीले लेखेको गीत आमा म त खरानीबाट उठेर आए जस्तै गरी प्रहरी जुरुक्क उठ्यो र त कानुनी राज्यको एहसास दिलाउन सफल हुँदै गयो। केही छिटफुट घटना अनि राजनीतिक आरोपलाई बाहिरै राखेर हेर्दा उच्च तहमा पुग्दैमा पहुँचको भरमा उन्मुक्ति पाइँदैन भन्ने सन्देश यस वर्षका केही अनुसन्धानले देखाए। त्यसको उदाहरण पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक देखिए। भाद्र 23 र 24 को जेएनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीका रूपमा हेलचेक्राइ गरेको आरोपमा चैत 14मा उनीहरू दुवै पक्राउ परे। प्रधानमन्त्री बालेन शाहले त्यसअघि जेएनजी आन्दोलनबारे छानबिन गर्न बसेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्री परिषद निर्णय गरेको भोलिपल्टै उनीहरू आफ्नै घरबाट पक्राउ परेका थिए, त्यो पनि ज्यान मुद्दामा। नेपालको इतिहासमा पहिलो पटक ज्यान मुद्दामा पूर्व प्रधानमन्त्री पक्राउ परेको यो पहिलो घटना बन्यो। ओली र लेखक पक्राउका लागि गृह मन्त्रालय जाहेरीकर्ता बनेर पत्र पाएपछि प्रहरीले जेएनजी आन्दोलन दमन आरोपमा ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान सुरु गरेको थियो। भलै अहिले उनीहरू दुवैलाई सर्वोच्च अदालतको आदेशपछि हाजिरी जमानीमा छाडिसकेको छ। मुख्य गरी 2082 भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दामा ठूला माछाहरूमाथिको सरकारी अपरेसन वर्ष बन्यो। 182 सिटको प्रचण्ड बहुमत पाएको बालेन सरकार आएसँगै आधा दर्जनभन्दा बढी व्यक्ति, व्यवसायी र राजनीतिक पार्टीका नेतालाई पक्राउ गरियो। सम्पत्ति शुद्धिकरणको मुद्दामा आवश्यक अनुसन्धान गर्न भन्दै निजी क्षेत्रका चर्चित व्यवसायी दीपक भट्टलाई पक्राउ गरियो, जबकि यसअघि जुन पार्टीको सरकार आए पनि उनका विरुद्ध जाने हिम्मत कसैले गर्दैनथिए। उनलाई देशकै शक्तिशाली बिचौलिया भन्ने आरोप सदाबहार जस्तै हो। तर यसपटक चाहिँ सेयर बजारमा अस्वाभाविक र शङ्कास्पद कारोबार अनि दुई नम्बरी कारोबार र व्यापारमा संलग्नता देखिएकाले अनुसन्धानका लागि हिरासतमा लिएको हो। प्रहरीको यही सफलतालाई देखेर अहिलेका गृहमन्त्री सुदन गुरुङले भने 36 वर्षदेखि प्रहरीलाई हतकडी लगाएर राखिएको रहेछ। त्यसबाहेक भट्ट कनेक्सनमा जोडिएको ठूलो व्यावसायिक घराना शङ्कर ग्रुप अफ कम्पनीका मालिक शङ्करलाल अग्रवाल सहित सुलभ अग्रवाल पनि पक्राउ परे। तर सामान्य अनुसन्धानपछि शङ्करलाल हिरासत मुक्त भइसकेका छन् भने सुलभ हाल प्रहरी हिरासतमै छन्। काङ्ग्रेसभित्र शक्तिशाली मानिने पूर्व मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणकै मुद्दामा पक्राउ परेका छन्। अझ रोचक चाहिँ 5 पटक प्रधानमन्त्री भइसकेका काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पतिमाथि समेत पछिल्लो पटक रासोपा सरकारले सम्पत्ति शुद्धिकरणकै मुद्दामा पक्राउ पुर्जी लिएको छ। तर यति बेला देउवा दम्पति देश बाहिर छन्। लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा चैत 16मा पक्राउ परिन्। काठमाडौँ 4 स्थित धुम्बाराईमा बस्ने शर्मा विरुद्ध घरमा काम गर्ने बालिकालाई यातना दिएर बालबालिका सम्बन्धी कसुर गरेको आरोप थियो। रेखा अहिले अदालतको आदेशले रिहा भएकी छन्। यी त भए पछिल्ला भिआइपी प्रकरण। तथापि वर्ष 2082 सुरु नहुँदै मेडिकल व्यवसायी दुर्गा प्रसाईले देशमा तरङ्ग मचाइरहेका थिए। अघिल्लो वर्षको चैत 15मा तिनकुने स्थित प्रसाई नेतृत्वको हिंसात्मक राजावादी आन्दोलनमा 2 जनाको ज्यान गयो, अरबौंको क्षति भयो। व्यापारिक कम्प्लेक्स, मिडिया हाउसका कार्यालय, निजी घरहरू ध्वस्त बनाइए। फेरि पनि प्रसाईको उदण्डता यो वर्षैभरि रोकिएन। कतिसम्म भने उनको चेतावनीले राज्य नै त्रासमा थियो। राजावादी आन्दोलनपछि चैत 28मा भारतबाट पक्राउ परेका प्रसाईलाई सरकारले हत्या र राज्य विरुद्धको कसुरमा अभियोजन गरेको थियो। त्यसपछिका दिनमा प्रसाईले ब्याङ्किङ कसुर, सम्पत्ति शुद्धिकरण र भारतीय गुण्डा नायके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याउन मान्छे परिचालन गरेको आरोपमा मुद्दा खेपे। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले प्रसाईलाई 5 पटक पक्राउ गर्यो।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचन बिथोल्न सक्ने आकलन गर्दै सुरक्षा निकायले प्रसाईलाई फागुन 17मा पक्राउ गर्यो। फलत उनी चुनावभर हिरासतमै रहे। आन्दोलन गर्नबाट रोक्न र चुनावको वातावरण बिगार्न नदिन अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले प्रसाईसँग वार्ता गरिन्। माग पूरा गर्ने आश्वासन पनि दिइन्। भलै संविधान संशोधन र अन्तरिम संविधान बनाएर मात्र चुनावमा जानुपर्ने प्रसाईको माग पूरा भएन। वर्ष 2082मा न्यायालयको इतिहासमा कहिल्यै नघटेको घटना पनि भयो। जेएनजी आन्दोलनले नेपालको सर्वोच्च अदालत, विशेष अदालत सहित देशभरका केही जिल्ला अदालतहरू खरानी भएपछि नेपालको सिंगो न्यायिक इतिहासमा कहिल्यै नमेटिने गरी दाग लाग्यो। त्यसो त सर्वोच्च अदालत मात्र नभई संसद भवन र सिंहदरबार समेत खरानी भएका थिए, तर न्यायको धरोहरमाथि नै आक्रमण भएपछि न्यायालयप्रतिको जनविश्वासका बारेमा अनेक प्रश्नहरू उठे। सर्वोच्चमै किन आक्रमण भयो भन्ने प्रश्नहरूमाथि अनेक आशंकाहरू पनि उब्जिए। पुराना मुद्दा फर्छ्यौट कार्य राष्ट्रिय अभियानकै रूपमा थियो, तर जेएनजी आन्दोलनका कारण सर्वोच्च अदालत जलेर खरानी भएपछि धेरै मिसिलहरू जलेर नष्ट भए। आगजनीपछि जलेका अदालत परिसरमा पाल टाँगेर बन्दी प्रत्यक्षीकरणका मुद्दा छिन्नु पर्यो। नयाँ मुद्दा दर्ता रोकिए। छिन्न बाँकी मुद्दाको चाङले अदालतलाई 7 महिना पछाडि धकेलिदियो। सबै अदालतमा गरी 39,745 थान चालु सक्कल मिसिल, ऐतिहासिक दस्तावेज सहितका 9,09,534 थान अभिलेख मिसिल, तहसिलमा रहेका 4,353 थान मिसिल र 24,289 पुस्तक जलेर नष्ट भए। सर्वोच्चमा मात्रै 20,734 चालु मिसिल र 1,97,000 अभिलेख मिसिल नष्ट भए। तीमध्ये अहिले 19,000 मिसिल तयार भइसकेको सर्वोच्च अदालतले जनाएको छ। बालेन सरकार आउनु अघि नै वर्ष 2082 हाई प्रोफाइल विरुद्ध मुद्दाको चाप बढेको वर्ष बनिसकेको थियो। 1 जेठमा दूरसञ्चार ट्राफिक अनुगमन तथा ठगी नियन्त्रण प्रणाली टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार गरेको भन्दै पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा सहित 8 कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलायो, जुन मुद्दा विशेष अदालतमा विचाराधीन छ। 22 जेठमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भयो। काभ्रेको पतञ्जली जग्गा प्रकरणमा अख्तियारले नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो मागदावी गरेको थियो। त्यो पनि विचाराधीन नै छ। यस वर्षको अर्को चर्चित घटना थियो सर्वोच्च अदालतका शाखा अधिकृतको पत्रको आधारमा रेशम चौधरीको गिरफ्तारी। 2082 जेठमा नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम कमल पोखरीबाट पक्राउ परे। राष्ट्रपतिबाट कैद मिनाहा पाएर छुटेका रेशम अचानक पक्राउ परेपछि राष्ट्रिय राजनीतिमै हलचल मचियो। सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्टले अनधिकृत पत्र लेखेर तत्कालीन प्रहरी नेतृत्वलाई गुमराहमा पारेर रेशमलाई पक्राउ गराएका थिए। त्यसबेला धरौटीमा छुटेका विष्टलाई अदालतले सरकारी लिखत कृत्यमा दोषी ठहर गरेको छ। नाउपा र जनमत पार्टीको एकता कार्यक्रम अघि उनलाई पक्राउ गरिएको थियो, तर अहिलेसम्म ती दुई पार्टीबीच एकता भएको छैन। रेशमले एक अन्तर्वार्तामा आफूहरूलाई मिल्न नदिनका लागि यो प्रपञ्च रचिएको भनेका छन्। अर्को बिर्सिनै नसक्ने घटना थियो असार 22मा भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 स्थित धोदले खानीमा एकजना युवकले एकै परिवारका 4 जनाको हत्या गरेको घटना। 30 वर्षीय राजेन्द्र राईले ससुरालीमा गएर सासू मन्जु गिरी, ससुरा बेलबहादुर गिरी, श्रीमती मनिषा गिरी र सालो सपन गिरीको हत्या गरेका थिए। चारैजनालाई छुरा रोपेर विभत्स तवरले हत्या गरेपछि उनले प्रहरी कन्ट्रोलमा फोन गरेर भनेका थिए, मैले 4 जनाको हत्या गरे, मलाई पक्राउ गर्न आउनुस्। उनी अहिले कारागारमा छन्।